हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म अन्डा मोमोको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई यो भिडियो मनपर्छ। भिडियो मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। अन्डा मोमो बनाउनु एकदमै सजिलो छ र खानुमा एकदमै मिठो र टेस्टी बन्छ। हजुरहरू पनि ट्राई गरेर हेर्नुहोला। मोमो बनाउनुको लागि सबैभन्दा पहिला मैले चाहिँ यहाँ 250 ग्राम मैदा लिएको छु र नुन हालेर मजाले मिक्स गरेर पानी अलिअलि हाल्दै मैदालाई मजाले मुछ्नुपर्छ। मैदालाई मजाले मुछिसकेपछि यत्तिको भएपछि मैदा रेडी भएर 20 मिनटको लागि छोपेर राखिदिनुपर्छ। मोमोको फिलिङ बनाउनुको लागि सबैभन्दा पहिला मैले चाहिँ यहाँ लिएको छु 5वटा अन्डा र अन्डालाई मजाले मिक्स गरेर लिनुपर्छ र चपिङ गरेर काटेको प्याज र अदुवा कोरेसोमा कोरेर लिएको छु। फ्राई पेन मजाले तातेपछि तेल हालिदिनुपर्छ। तेल मजाले तातेपछि प्याज र अदुवालाई हालेर मजाले फ्राई गर्नुपर्छ। प्याजलाई चाहिँ धेर फ्राई गर्नु हुँदैन, हल्का फ्राई गर्नुपर्छ। अदुवा र प्याज यतिको फ्राई भइसकेपछि घोलेर राखेको अन्डालाई पनि हालिदिनुपर्छ र स्वाद अनुसार नुन हालेर मजाले मिक्स गर्नुपर्छ। अन्डा मजाले प्याजमा मिक्स भइसकेपछि अजिनामोटो हालेर मजाले चलाइदिनुपर्छ। चपिङ गरेर काटेको धनियाँ पत्ता पनि हालेर मजाले मिक्स गर्नुपर्छ र यत्तिको भएपछि हाम्रो मोमोको फिलिङ रेडी भयो। अन्डालाई चाहिँ हल्का काँचै राख्नुपर्छ, धेर फ्राई गर्नु हुँदैन मोमोको लागि। अन्डा धेरै फ्राई गरेपछि चाहिँ भुजिया बनिन्छ, यत्तिको राख्नुपर्छ अन्डाको फिलिङ। 20 मिनटपछि मैदाको डोलाई निकालेर मजाले 2-3 पल्ट मिक्स गर्नुपर्छ र यत्तिको भएपछि सानो सानो बोल बनाउनुपर्छ। सानो सानो बोललाई गोलो पारेर डल्लो बनाउनुपर्छ र डल्लालाई हल्का मैदा लाउनुपर्छ र बेल्नुपर्छ। यत्तिको बेलिसकेपछि एउटा मोमोको सिट रेडी भयो। बेलेर राखेको रोटीलाई लिनुपर्छ र सानो चम्चाको एक चम्चा अन्डाको फिलिङ हालेर मजाले मोमोको डिजाइन बनाउनुपर्छ। हजुरहरूले भिडियोमा हेरेको जस्तै डिजाइन बनाउँदै जानुहोला र बाँकी रहेको मोमो एक एकवटा गर्दै बनाउनुपर्छ। मोमो स्टिम गर्ने भाँडामा तेल चारैपट्टि मजाले लगाउनुपर्छ र एक एकवटा गर्दै मोमोलाई राख्दै जानुपर्छ। एक एकवटा गरेर मोमो सबै राखिसकेपछि मोमो उसिन्नको लागि पानी तताउनुपर्छ। पानी मजाले तातिसकेपछि मोमोको स्टिमरलाई राखिदिनुपर्छ। 15 मिनट छोपेर पकाउनुपर्छ। 15 मिनटपछि हेर्नुपर्छ मोमो यत्तिको भयो र मोमो एकदमै मजाले पाकिसकेछ र मोमोलाई निकालेर राखिदिनुपर्छ। मोमो पनि रेडी भयो र म अब सर्भ गर्नुको लागि मोमोलाई प्लेटमा राख्छु। हजुरहरूलाई आजको अन्डा मोमोको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र फेसबुक पेजबाट हेर्नुहुँदैछ भने फलो गरिदिनु होला। मैले चाहिँ यहाँ टमेटो केचप र चिल्ली सससँग सर्भ गरेको छु। म हजुरहरूलाई एउटा मोमो फोडेर पनि देखाउँछु। हेर्नुहोस् त कतिको यमी र टेस्टी बनेछ। हजुरहरू पनि एकपल्ट ट्राई गरेर हेर्नुहोला, एकदमै मिठो र टेस्टी बनिन्छ। कम्ती सामानमा सजिलोसँगले अन्डा मोमो घरैमा बनाएर खान सक्नुहुन्छ।